मायालाई दिने थिएँ फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
गाउन सजिलो राजु दाईको गीत कि बद्री दाईको?
बद्री दाईको। अङ्कलको त लास्टै हाई रेन्जको हुन्छ अनि एकदमै मेलोडी घुमे हुन्छ नि, अनि दाईको चाहिँ सहज टाइपको हुन्छ कि।
एकदम सत्य बोल्नुहुन्छ। हजुरको यो कपाल यत्तिकै हो कि कलर गरेको?
कहिले कलर छ कि छैन? विद्वानहरूको भनाइअनुसार के हो भने कपाल फुल्न अलग कुरा हो, मन फुल्न भएन, होइन? जवानी गयो भन्छन् तर दिमागबाट जवानी जान भएन।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
लोक तथा दोहोरी गीतसँग सम्बन्धित व्यक्तित्वहरू र त्यो तहमा जसले कमान्डिङ गरिराख्नु भएको छ उहाँहरूलाई सम्झेको हो हामीले र यो यसको श्रेय उहाँहरूलाई पनि जान्छ, किनकि संस्थागत रूपमा भन्नुपर्दा। त्यस कारणले पनि सबैलाई सम्झिन सकिएन, यसको लागि क्षमा चाहन्छु। छोटो समय भयो, छोटो अवधि भयो। त्यस कारणले पनि आज राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानकी वर्तमान अध्यक्ष रीता थापाज्यू, पूर्व अध्यक्ष चन्द्र शर्माज्यू, मेरो प्राण प्यारो मित्र बद्री पङ्गेनीज्यू, हामी यति नै भएर र मेरो आफ्नै जिल्ला लमजुङ जिल्ला बेसर नगरपालिकाका प्रमुख ज्यू, त्यसै गरी वडाध्यक्ष मदन राणाज्यू लगायतलाई हामीले यहाँ सम्झ्यौँ। यो गीत ठाडो भाका ठाडी भाका भन्दा पनि भाष्यमा फरक होला, तर पनि प्रत्येक जिल्ला जिल्लामा आफ्नो किसिमको आफ्नो शैलीको ठाडो भाका हामीले पाउँछौँ। विशेषतः आज हामीले यो लमजुङको ठाडो भाकाको रसलाई छोएर त्यो रसभन्दा दायाँ बायाँ नभइकन नयाँ सिर्जना, त्यही रसमै खेलेर नयाँ सिर्जना बनाएका छौँ। लय शब्द म आफै सिर्जना गरेको छु।
ओके, राजु परियारकै यो विमोचनको क्रममा तपाईँकै साथी भनौँ, तपाईँको त भन्ने एउटा मित्रताले अझै धेरैलाई छुन्छ। आज यो कार्यक्रममा तपाईँ आउँदै गर्दा के महसुस गर्नुभयो र राजु परियारको गीतले के पाउनुभयो?
अहिलेको समय भनेको कसरी चल्ने र कसरी चर्चा आउने र चर्चा पाउने भन्ने होडबाजी चलिरहेको अवस्थामा राजु परियार र मन्जु विकले एउटा चाहिँ आफ्नो गाउँको ठाउँको एउटा मौलिक भाकालाई अझ व्यवस्थित र अझ संरक्षण गर्नको लागि उहाँहरूले चाहिँ प्रयास गर्नुभयो। यो जति नै शब्दले प्रशंसा गरे पनि कम नै हुन्छ। राजु परियारले चाहिँ आफै खर्च गरेर अर्थात् आफै यसरी चाहिँ मेहनत गरेर गीत नगर्दा पनि हुन्छ। उहाँलाई हरेक दिन चाहिँ आज पनि उहाँका रेकर्डिङहरू छन् होइन, हरेक दिन हरेक गीतहरू उहाँलाई आइराखेका छन्। तथापि उहाँ आफै लागि परेर आफैले शब्द लेखेर आफैले लय बनाएर होइन, अब मन्जु बहिनी दुईजनाले सहकार्य गरेर पैसा खर्च गरेर गीत गाएर भिडियो बनाएर उहाँले चाहिँ एउटा यो लमजुङे ठाडो भाकालाई अझ चाहिँ प्रवर्धन गर्ने जुन प्रयास गरिराख्नु भएको छ, यसका लागि चाहिँ म राजु परियार र मन्जु बहिनी र यो सम्पूर्ण टिमलाई चाहिँ एकदम बधाई अनि धन्यवाद भन्न चाहन्छु।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
आज दुई नेपालका शिखर हस्तीहरू, नेपालका एक प्रख्यात कलाकारहरूसँगै बसेर तपाईँ कुराकानी गर्दै हुनुहुन्छ। दाईको छत्र छायामा बसेर यो गीत गाउँदै गर्दा र आज विमोचन हुँदै गर्दा कस्तो महसुस भइरहेछ?
सर्वप्रथम मेरो जिन्दगीको सबैभन्दा ठुलो एकदमै महत्त्वपूर्ण दिन हो आज। मैले थुप्रै कलाकारहरूसँग सहकार्य गरेँ, थुप्रै कलाकारहरूसँग गीत निकालेको छु, तर पनि अब यस्तो मौलिक सिर्जनालाई लिएर अनि मैले हरेक इन्टरभ्यूमा भनेको छु, मेरो प्रेरणाको स्रोत जसलाई देखेर म चाहिँ कलाकारितामा लागेँ, सबैले मानेको कलाकार आदरणीय लोकसभा सम्राट आदरणीय राजु परियार अङ्कलसँग सहकार्य गर्न पाएको छु।
त्यो नै सबैभन्दा ठुलो कुरा हो मेरो लागि। साथसाथै आज विमोचनको दिनमा मलाई एकदमै माया गर्नुहुने, एकदमै सपोर्ट गर्नुहुने, बेला बेला गाली गर्नुहुने, सम्झाउनुहुने मेरो आदरणीय दाई बद्री पङ्गेनी दाई पनि आएर आशीर्वाद दिनुभएको छ। योभन्दा ठुलो कुरा के चाहियो, म एकदमै खुसी छु।
तपाईँले जब लमजुङमै लगेर यो गीत सुटिङ गर्नुभयो, अघि नै बद्री दाइले भनिसक्नुभयो राजु परियारलाई गीतमा लगानी गर्नु पर्दैन किनकि दिनमै सयौँ गीतहरू अफर आइरहेको हुन्छ होइन, तर पनि त्यो गीत लगानी गर्न तपाईँसँगै गाउन चाहिँ किन उहाँ त्यति नजिक हुनुभयो? हुन त तपाईँले अङ्कल भन्नुहुन्छ, तपाईँलाई उहाँले छोरी भन्नुहुन्छ, मतलब उहाँले नै यो गीत लगानी गर्न चाहिँ किन खोज्नुभयो होला?
एक त यो हाम्रो जिल्लाको चिनारी पनि हो। पछिल्लो क्रममा राजु अङ्कलको र मेरो लमजुङे ठाडो भएको चाहिँ अफिसियल नभए पनि लाइभ दोहोरीमा एकदमै राम्रो भइरहेको छ। अर्को कुरो अब के अरे जिल्लाले पनि नगरपालिकाले पनि केही हामीलाई सपोर्ट गरेको छ। अनि मैले नै फोर्स गरेँ अङ्कललाई, ल मलाई तपाईँको साथ चाहिन्छ भनेपछि अङ्कलले चाहिँ एकदमै होस्टेमा होइसे गरेर साथ दिनुभएको छ। अनि उहाँले फेरि सबैभन्दा बढी मेहनत गरेको गीत नै यही हो। धेरै स्टुडियोमा टाइम लाएर, धेरै समय खर्चेर होइन, धेरै मेहनत गरेको गीत चाहिँ यही हो। त्यसको लागि चाहिँ म चाहिँ रेडी छु अङ्कलको।
त्यो गीतमा अभिनय गर्दै गर्दा अब गीत पनि राम्रै गाउने कलाकार, कसले अवसर दियो तपाईँलाई?
ठ्याक्कै अभिनय चाहिँ होइन, तैपनि जोडिन प्रयत्न चाहिँ गरेको मैले, किनभने मलाई दिदीले अनि गुरुले चाहिँ मलाई अवसर आएको थियो एकपल्ट कोरस गाउन भनेर गुरुले मलाई चाहिँ अवसर दिनुभएको थियो। म चाहिँ यो आफू बिरामी भएको कारणले गर्दा म लमजुङै थिएँ, त्यो उसमा चाहिँ आउन पाइनँ। मलाई एउटा कुरा चाहिँ गुमाएँ जस्तो महसुस भयो, किनभने पछिल्लो समयमा म उहाँलाई नै गुरु भन्दै उहाँको बाटो पछ्याउँदै लमजुङबाट चाहिँ केही संस्कृतिहरूलाई, आफ्नो संस्कृतिहरूलाई जोगाउन खोल्सा ती खोलाहरूका गीत गाउन पाऊँ, ती गाउँहरूका ठाउँहरूका गीत गाउन पाऊँ भनेर यहाँसम्म आएको बेलामा मलाई अत्यन्तै सहयोग गर्नुभयो। त्यहाँ पुग्दाखेरि खुसी पनि लाग्यो र म जोडिन्छु यो गीतसँग, किनभने म जोडिनै पर्छ, म पछिल्लो पुस्ता हो। मैले चाहिँ मेरा गुरुआमाले चाहिँ दिएको शिक्षा र उहाँले देखाएको बाटोमा म हिँड्न पाएँ भने पक्कै पनि म नि सफल हुन्छ जस्तो महसुस मैले गरेँ। अनि त्यसपछि खुसी लाग्छ मलाई।
तपाईँले कैयौँ गीत गाउनुभयो होला होइन, आज यहाँ चाहिँ तपाईँले पाउनुभएका दुई विशिष्ट व्यक्तिहरू साथैमा हुनुहुन्छ, तपाईँले अलिक बढी कसको गीत सुन्नुहुन्थ्यो, बद्री दाईको कि राजु दाईको? भन्नु त।
भगवान्, होइन, मैले सुन्न त दुईजनाकै सुनेँ, म दुईजनाकै सङ्गत गरेको छु।
स्वाभाविक राजुकै हो नि।
दाइसँग नि प्रोग्राममा हिँडेको छु, अङ्कलसँग नि प्रोग्राममा हिँडेको छु, तर राजु अङ्कलकै गीत सुनेर के त।
ओके, अब हुर्किने बेला राजु दाईको गीत सुन्नुभयो, गाउन सजिलो राजु दाईको गीत कि बद्री दाईको?
बद्री दाइको। अङ्कलको त लास्टै हाई रेन्जको हुन्छ अनि एकदमै मेलोडी घुमे हुन्छ नि, अनि दाइको चाहिँ सहज टाइपको हुन्छ कि, अनि मलाई चाहिँ सजिलो चाहिँ गाउन चाहिँ बद्री दाइको हुन्छ। तर फेरि गीत धेरै सुनेको जसलाई पछ्याएको चाहिँ मैले राजु अङ्कललाई।
Thank you बुझ्यो।
दुवैजना सँगै एउटा गीत गाउनु पऱ्यो भने कुन गीत गाउनु होला? ससुरालीमै गाउनु होला?
होइन, हाम्रो गीत छ एउटा,
होइन, हाम्रो गीत छ एउटा है, हाम्रो गीत रेडिमेड गीत छ, तर हाम्रो होइन अग्रजको।
ल गाउँ न।
अग्रज गीत हो, हामीले गाउने होइन। ल सुरु गरौँ न।
गाउँ म लमजुङ दरबार होइन, आदरणीय दिदी माया दिदी र उमा दिदी गाउनुभएको गीत,
हो, ओके। अग्रज दिदीहरूलाई चाहिँ सम्मान छ है, स्रष्टालाई सम्मान छ है।
यसको स्रष्टालाई पनि सम्मान। ल 1 2 3 गो।
ल सुरु सुरु ल
ल।
शब्द के रे? ल
स्थायीबाट जाउँ न। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको, मायालाई दुई खोलीको पानी झैँ भेट भएको, गाउँ शहरमा लमजुङ दरबार।
भेट भएको गाउँ शरमा
मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
घरबार मलमजुङको बदरी पाल्पाको
बद्री चाहिँ पाल्पा ए बदरी
बदरीको मायालाई तिम्रो बानी आजै हो चाल पाएको, गाउँ सहरमा लमजुङ दरबार,
गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
मायालाई दिने थिए भइसक्यो मेरो घरबार। Thank you.
Okay, यो गीत यति हिट भयो होइन, अहिले सुन्दा पनि उत्तिकै कालजयी लाग्छ यो गीत। यस्ता खालका कैयौँ सँगै सहकार्य गरेका गीतहरू पनि तपाईँहरूको छन्।
तर राजुको चाहिँ एउटा चाहिँ राजुको के छ भने राजु जे बोल्नुहुन्छ, म तपाईँ नै भन्नुहोस् है, राजु जे बोल्नुहुन्छ मनदेखि बोल्नुहुन्छ, कहिल्यै झुट बोल्नुहुन्न, एकदम सत्य बोल्नुहुन्छ।
अहिले चाहिँ
हजुरको यो कपाल यत्तिकै हो कि कलर गरेको?
मैले कहिले कलर छोएकै छैन, म चिन्ता लाग्यो मेरो बद्रीको चाहिँ कपाल फुलिसकेको
छैन है,
हो
छ, साइड साइडमा हेरेँ
एक दुईवटा कपाल फुल्यो। उसले देखेँ कि उहाँले अहिले देख्नुभयो कि तेरो त कपाल फुलेछ नि अरे, अनि मैले कलर लगाएको छैन नि, मैले अहिलेसम्म मैले पनि अहिलेसम्म कलर लगाएको छैन कहिले पनि,
होइन
श्रीकेशले आयो त होइन, श्रीकेश
न
होइन मैले अहिलेसम्म कहिले पनि कलर लगाएको छैन। राजुको चाहिँ कलर लगाएको भन्ने अझै भित्रभित्र त फुल्या रहेछ, तर यतातिर चाहिँ भित्र राम्रै देखिया छ।
होइन छैन छैन, खै कहाँ कहाँ छ?
दुइटा फुलिया छ जस्तो छ।
होइन
अझै बुढेसकाल लागेको छैन दाइलाई भन्ने बुझौँ।
होइन, मलाई धेरै विद्वानहरूको कुरा पनि सुन्ने गरिरहेको छु बिचबिचमा। विद्वानहरूको भनाइअनुसार के हो भने कपाल फुल्न अलग कुरा हो, मन फुल्न भएन होइन। जवानी गयो भन्छन् तर दिमागबाट जवानी जान भएन, त्यो मान्छे जहिले पनि जवानी हुन्छ। सबैको सद् के अरे होइन, जवानीको अर्थ त्यो होइन नि जुन तपाईँले सोचिराख्नु भएको छ।
जवानी चाहिँ चाहिरह्यो। मैले के सोचेर दादा?
दिमाग ताजा हुनु पऱ्यो, हरलाई चाहिँ समान तरिकाले हेर्नु सक्नु पऱ्यो, माया मात्रै बाँड्न सक्नु पऱ्यो। माया रूपी संसारमा मायाको कुरा गर्न सक्ने मान्छेहरू जहिले पनि जवानी, जस्तै बद्री।